Provision for supervision, यो चाहिँ कति हुन्छ त? त्यही 5देखि 10% अफ पिसी। अनि profit to contractor आयो भने 10% भनेर हामीले लेख्नुपर्ने हुन्छ अफ, होइन, of 10% of total cost. ल, अब रेट एनालाइसिसमा यो कुरा डिटेलमा गर्छौँ। प्रफिट एन्ड ओभरहेडको कुरा रेट एनालाइसिसमा हामी नर्म्स अनुसार नै गर्छौँ है। भ्यालुएसन गर्दाखेरि लेखौँ, पहिला लेखौँ भ्यालुएसन। भ्यालुएसन गर्दाखेरि 70% चाहिँ, भ्यालुएसन गर्दाखेरि चाहिँ होइन, 70% चाहिँ फेयर मार्केट भ्यालु लिन्छौँ, fair market value plus 30% चाहिँ गभर्मेन्टको भ्यालु लिन्छौँ, प्लस 30% गभर्मेन्ट भ्यालु लिन्छौँ। यसरी नियम हो होइन। कुनै चिजको 100 रुपियाँ सामानको भ्यालु आयो भने 70 रुपियाँ चाहिँ फेयर मार्केट भ्यालुबाट आएको हो र 30 रुपियाँ चाहिँ सरकारले दिएको भ्यालुबाट लिन्छ। त्यसरी अनि बल्ल सही पुग्छ भन्ने कुरो हो। हजुर।
पिसी काट्यो, पिसी काट्यो, त्यो चाहिँ पिसी के हुन्छ?
पिसी काट्यो, पिसी काट्यो भने पिसी भनेको कमिसन खाएको हो, त्यो त इलिगल हो।
त्यो निकाल्ने मागिरहेको
कहाँ त्यो माग्न त दिनु, किन दिनु पर्यो नि त, त्यो त काट्नु पर्यो, त्यो उ गर्नु पर्यो नि त होइन। त्यही हो नि त। पिसी भनेको दुईटा हुन्छ, एउटा पिसी भनेको के अरे, एउटा पिआर भन्ने हुन्छ, पिआर भनेको पर्सनल रिलेसन भन्ने हुन्छ, त्यो त अब पिसी अनि कहिले काहीँ त सिसी पनि भन्छ, चाल पाल्न त्यो भन्ने हुन्छ होइन। त्यो त अब कोडिङ भाषाहरू हो, सिपी भन्छ त्यसलाई।
व्यावहारिक।
ल, अब gross income of building, gross income बिल्डिङबाट कति इन्कम आइरहेको हुन्छ भन्ने को पनि पर्सेन्टेज हुन्छ सकभर। यो भनेको 5देखि 10% अफ बिल्डिङ कस्ट है। 30 ए government value, GOV dot value, गभर्मेन्टको भ्यालु हुन्छ भन्नु खोज्यो हो। अब मेटेरियल डिटेल्स है त, यो कुराहरू चाहिन्छ। मेटेरियल डिटेल्समा एक नम्बरमा छ सिमेन्ट। सिमेन्टको केही बारेमा पढौँ। सिमेन्टमा के के हुन्छ त? डेन्सिटी कति सिमेन्टको? डेन्सिटी भनेपछि कति भयो त अब हाम्रो 1440 है केजी पर मिटर क्युब। यसको चाहिँ के त अब volume of cement, volume of cement भनेपछि कति त? पर ब्याग भनौँ न, पर ब्याग, एक ब्यागको भल्युम कति? 0.0347 मिटर क्युब है। यसलाई मिटर क्युबलाई हजारले मल्टिप्लाई गरेपछि यहाँबाट फेरि कति हुन्छ त? 35 लिटर नै हुन्छ, इक्विभ्यालेन्ट टु 35 लिटर नै भन्छौँ हामी लिटरमा लेख्नु पर्यो भने है। ल, अनि one bag cement equals to कति? 50 केजी। इजी छन् तर इम्पोर्टेन्ट छन् है कुराहरू। अनि 1 meter cube cement equal to कति ब्याग अटाउँछ त अब? 28.8 bags, approximate equals to 29 bags। यो खासमा कसरी आएको त? वानलाई यतिले डिभाइड गर्नु यति आउँछ, वानलाई यतिले डिभाइड गरेपछि यति आउँछ कि होइन? किनभने एक ब्यागको भल्युम कति त? यति मात्रै हो। भनेपछि 1 मिटर क्युब बनाउनु पर्यो भने त यतिले डिभाइड गरिदिनु पर्यो, भनेपछि ठ्याक्कै यहाँबाट ब्याग आउँछ कि। यसरी बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि छ 2 नम्बरमा ब्रिक्स। अब तपाईँले यसमा ब्रिकबाट पनि क्वेसनहरू टन्नै छ, नम्बर अफ होइन ब्रिक्स वाला क्वेसनहरू तपाईँहरूलाई कन्फ्युजन पार्ने, मार्केटमा यहाँ कति छन् कन्फ्युज गरिदिने। ल, मोडुलार ब्रिक, मोडुलार ब्रिक भनेको इन्डियन साइजको हो हजुर, 19 into 9 र 19 into 9 into 9मा आउँछ यो, केमा त? सिएममा। यो चाहिँ कति त? 500 numbers, NOS numbers per meter cube of brick masonry, brick masonry।
1 मिटर क्युबको ब्रिक वर्क गर्दाखेरि 500 नम्बर चाहिन्छ। कुन brick? Modular brick, which is होइन taken from IS code, Indian standard हो है यो। हाम्रो नेपालको कोडमा जाउँ, लोकल ब्रिकमा जाउँ। लोकल ब्रिकमा जाँदाखेरि यसको साइज कति छ अहिले? 57 into 115 into 230 है, एमएमएम, एमएम 35 होइन त्यस्तो, ल एमएममा हो। यसमा कति अटाउँछ त? 560 नम्बर्स एनओएस होइन per meter cube according to NBC। 205मा जानुभयो भने 230 छ। कतिजना साथीहरूले 105 हेरेर चाहिँ त्यसमा 240 भन्ने दिएको छ। त्यसमा तल लेखेको छ length of the brick taken as के अरे 230 प्लस 10 सेन्टी के अरे 10 एमएम मोटार भनेर लेखेको रहेछ। त्यो 240 होइन भन्ने बुझ्नु पर्यो क्या। होइन होइन, यसमा मोटार छैन त, ब्रिकको साइज मात्रै हो, यसमा मोटार छैन। त्यही भएर हामी त्यसमा लेखेको कोडमै त्यसरी देखाएको क्या।
एक्चुअल यही साइज हो होइन सर?
एक्चुअली यही साइज हो। अहिले पहिला 55 110 थियो, अनि त्यहाँ चाहिँ 220 थियो। अहिले के भयो भने बढाएको छ क्या, त्यो बढाएर ब्रिकको साइज चाहिँ लोकल ब्रिक साइज यो हो होइन। अनि एउटा हुन्छ मेसिन मेड। मेसिन मेडमा खासमा हाम्रो के भयो भने लोकल ब्रिकमा के अरे नेपाली मेसिन मेडमा चाइनिज ब्रिकलाई जेनरली भन्छौँ हामी, वा एउटा स्मुथ सर्फेस भएको फ्रक स्रक नभएकोलाई मेसिन मेड भन्दा हुन्छ। त्यो मेसिन मेड ब्रिक भनेको 530 नम्बरले, नेपाली कोडले चाहिँ 530 नम्बर हटाउँछ भन्छ, 530 number per meter cube, per meter cube भन्छ होइन। यसको फेरि साइजहरू हेर्दाखेरि यहीलाई दिएको छ 240, 115, 157हरूलाई दिइरहेको हुन्छ। तर खासमा मेसिन मेड ब्रिकको साइज चाहिँ नेपाली कोड अनुसार फिक्स त्यसरी कतै पनि लेखे उल्लेख गरेर रहन्छ। त्यो मेसिन मेडको साइजमा खालि लेन्थलाई मात्रै अलिकति बढी भएको मात्रै गनेको रहेछ। त्यही भएर साइजसँग यसमा प्रब्लम हुँदैन। तपाईँले क्वेसन चाहिँ सोध्छ ब्रिकबाट, मोडुलर ब्रिकको साइज सोधिसकेको छ, नम्बर सोधिसकेको छ, लोकल ब्रिकको नम्बर चाहिँ सोधिसकेको छ, साइज पनि सोधिसकेको छ, तर मेसिन मेडमा नम्बर मात्रै सोधेको छ। 2078 सङ्घको क्वेसन्समा 2078को भदौको 19 गते एउटा इक्जाम भएको थियो। त्यो इक्जाम के त भने त्यहाँ चाहिँ लेखेको रहेछ the number of machine made bricks required in 1 meter cube brick masonry wall is भनेर अप्सनमा छ 450, 500, 550, 600। त्यो बेला IS NS केही पनि भनेर रहेछ। त्यो बेला के गर्ने भन्ने कुरा पनि हामी गर्नुपर्ने हुन्छ। ल अब हेरौँ, पहिला यो त provision for supervision 10 to 5, 5 to 10% भइहाल्यो। प्रफिट टु कन्ट्र्याक्टर 10% नै हो है। भ्यालुएसन गर्दाखेरि 30%, 70% चाहिँ फेयर मार्केट भ्यालु, 30% चाहिँ गभर्मेन्टको भ्यालु लिएर हामी भ्यालुएसन गर्नुपर्ने हुन्छ। अनि ग्रस इन्कम अफ बिल्डिङ भनेपछि 5देखि 10% of brick building cost लिन्छौँ। जस्तै यही बिल्डिङको कति भयो त कस्ट, त्यसको चाहिँ 5देखि 10% चाहिँ यसको यहाँबाट रेन्ट भाडा आउनुपर्छ भन्ने एजुम्सन हो। मेटेरियल डिटेलमा सिमेन्टको डेन्सिटी तपाईँलाई सोधेकै सजिलो पनि छ, 1440 केजी पर मिटर क्युब सक्यो। Volume of cement per bag, एक ब्यागको भल्युम कति त 0.0347, अप्सनमा हुन्छ 0.035 हुन्छ, त्यो सेभेनलाई फोरमा कन्भर्ट गरेको हो। सो के हुन्छ त 0.035 भने पनि 0.047 भने पनि 347 भने पनि एउटै हो भन्ने बुझ्नु पर्यो। तर फेरि तपाईँहरूको फेसबुक जस्तो एन्ड क्वेसन नसोध्नु होला, त्यसमा चाहिँ सर यो पनि छ 0.35 पनि छ भन्ने त्यसरी आउँदैन, त्यो फेसबुकमा मात्रै हुन्छ, त्यो रियलमा आउँदैन त्यसरी। कुरो बुझ्नुभयो? फेसबुकमा त जे पनि दिन पायो नि त, यसकै अब यति कोन साइज दिइदिन्छ, अब त्यो बेला के गर्ने भन्ने कुरो हो। त्यस्तो क्वेसनहरू लोकसेवामा आउँदैन, स्ट्यान्डर्ड आउँछ। सो स्ट्यान्डर्ड कि त यो भयो वा 0.035 मिटर क्युब भए पनि यो धेरै ठाउँमा यस्तो हुन्छ एन्सर, त्यो बेला यो एन्सरमा टिक गर्ने भन्ने हो, किनभने त्यसलाई नै एक्ज्याक्टमा हामीले 3 डिजिटसम्म 4 डिजिटसम्म गएका छौँ, जिरोको 4 डिजिटसम्म जाँदा यस्तो आयो, 3सम्म आउँदा यति भयो, के भयो त भनेको त्यही कुरा नजिकमा आयो। त्यही भएर यसलाई नै थाउजन्डले मल्टिप्लाई गर्दाखेरि 35 मिटर के अरे लिटर आएको हो है। कहिलेकाहीँ लिटरमा नि सोधिएको अप्सन हुन्छ, 30 लिटर, 35 लिटर, 50 लिटर र 100 लिटर भन्ने हुन्छ। त्यो बेला के गर्नु पर्यो त 35 लिटरमा हुन्छ। अर्को वान ब्याग सिमेन्टको कति त वेट 50 केजी नै हुन्छ। 1 मिटर क्युब सिमेन्टमा कति अटाउँछ त 28.8 ब्याग अटाउँछ। पछि हामी यो रेट एनालाइसिस गर्दाखेरि यो कुराहरू युज गर्छौँ। ल अब ब्रिकमा जाउँ। ब्रिकमा तपाईँलाई विभिन्न क्वेसनहरू सोधेको रहेछ। म त डस्टर खोजिरहेको छु यहाँ त। हजुर
सोध्यो भने के गर्ने सर? सिलिका गेल।
त्यो त तपाईँको मेटेरियलमा हेर्नु न के छ, पर्सेन्टेज कसको बढी हो? सिलिका। के माथिको उ छ नि, अब ब्रिकको त मलाई त्यो मेटेरियलको पर्सेन्टेज मलाई बिर्सिसके, पढ्दाखेरि सबै याद थियो, अहिले त मेटेरियल पढाउँदिनँ म। अनि
एलुमिना पनि छ कि त्यही भएर।
ए, मेन कन्सेप्ट भनेको त खासमा पर्सेन्टेज र उसको चाहिँ कम्पोनेन्टमा फरक पर्छ, त्यसको क्यारेक्टरिस्टिक्समा फरक पर्छ। त्यो एकचोटि ब्रिकको त्यो पुरै पढ्दाखेरि त्यो बरु छ भने मलाई वाट्सएप गर्नु, म तपाईँलाई क्लियर गरिदिन्छु नि त त्यहाँ हेरेर। ल ल ल, उता कुरा नगरौँ, यहाँ यता हेरौँ, आफ्नो कुराहरू गरौँ। ब्रिकमा हेरौँ, मोडुलार ब्रिक IS अनुसारको हो। तपाईँले होइन क्लियर नै सोध्छ, मोडुलार ब्रिक होइन per meter cube of brick masonry wall भन्यो भने त्यो बेला 500मा जानु पर्यो, वा एकर्डिङ टु IS होइन the number of bricks required for 1 meter cube masonry भनेर सोध्यो भने त्यो बेला फेरि 500 नै हुन्छ। तर 2078को क्वेसनले के सोध्यो भने, के क्वेसन सोध्यो भने the number of machine made bricks required होइन per meter cube of wall masonry, यसरी नै छ क्वेसन is भनेर। अप्सनमा थियो 450, बीमा छ 500, सीमा छ 550 र डीमा छ कति त 600 है। एउटा यसरी सोधिन्छ। अर्को क्वेसन यसरी सोधिन्छ सिधै, the number of bricks required per meter cube of brick masonry भनेर सोधिन्छ। त्यो बेला फेरि अप्सन पनि यही राखौँ ल, 450, बीमा 500, सीमा 550 र डीमा चाहिँ 600। केही पनि भनेनन्, सिधै न मेसिन मेड न लोकल केही पनि भने होइन, सिधै number of bricks required in 1 meter cube masonry wall भनेर सोधेको छ। यो भनेको माथिको पिएससी क्वेसन हो, यो चाहिँ पिएससी क्वेसन हो। तलको के भयो त अब हेर्नु त, लोकल ब्रिक हुँदा नेपाली स्ट्यान्डर्डले 560 वा 550 सम्मको लिन पाइयो। त्यो हाम्रो यो खासमा हामीले निकाल्दाखेरि 560सम्म आउँछ, 5% लस पनि लिन्छौँ हामी, त्यही भएर 560 हो। 560 भएको अप्सनमा छैन, कतै पनि छैन, लोकल ब्रिकको कुरा गरेको छैन। तर लोकल ब्रिककै क्वेसन सोध्यो भने त्यो बेला 560 अप्सनमा हुँदैन, 550 हुन्छ भने त्यो बेला 550मा जानुपर्ने भयो, 560 हुन्छ भने 560मा जानु पर्यो। तर फेरि 550 र 560 सोध्दैन है, फेरि नजिक नजिकको त्यो 10को फरक राखेर सोध्दैन, कि त 500, 560, 600 यसरी सोध्छ। त्यो बेला केमा जानु पर्यो त 560मा लोकल ब्रिक सोध्यो भने। तर यहाँ मेसिन मेड सोधेको छ कति 530 छ एनएस अनुसार, 530 त हाम्रोमा छैन फेरि कति अप्सनमा, भनेपछि कुरा के गर्ने भन्ने कुरो हो। 530 छैन भने कहाँ जाने त अब 550मा। अरू कोही छ अरू फरक भन्ने एन्सर? यस, एक्ज्याक्टली। अब जाउँ सही एन्सरतर्फ जाउँ। सजिलो छ कि यसमा कन्फ्युज हुने कुरै भएन। Number of machine made bricks सोध्यो, अप्सन यसरी नै 450, 500, 550 छ भने 500मा आँखा चिम्म गरेर एन्सर गर्ने, टिक गर्ने है। त्यस्तै नम्बर अफ ब्रिक्स मात्रै सोधेको छ, no machine made no locals, के गर्ने? फेरि 500 नै जानु, फेरि 550 होइन, 500 नै जानु पर्यो, नियरेस्ट होइन। हामीले नम्बर अफ ब्रिक्स मात्रै सोध्नु भनेको तपाईँले त कसरी बुझ्नुहुन्छ लोकल हो कि मेसिन मेड हो? सो हामी जेनरली मेसिन मेडमा जान्छौँ। मेसिन मेड कहाँ जानु भनेको के हो त? 500तिर जानुपर्ने भन्ने हुन्छ। So number of bricks required for 1 meter cube भनेर भन्यो भने 500मा जानुपर्ने हुन्छ। ल अरू त तपाईँलाई डिफाइन गरेर आउँछ, मेसिन मेड हो कि लोकल हो कि मोडुलार हो कि होइन। तपाईँले अर्को क्वेसन पनि सोध्छ नि एउटा 3/7 भन्ने 6 3/67 भन्ने मिटर क्युब भनेको एउटा सिमेन्टको भ्यालु छ नि होइन, डी प्रसाददेखि लिएर लगभग लगभग सबै बुकमा त्यो क्वेसन छ। त्यो धेरै पुरानो क्वेसन हो, धेरै पुरानो। अनि लोकसभामा पनि धेरै पुरानोदेखि सोधिरहेको त्यो क्वेसन, एकचोटि होइन पटक पटक त्यो क्वेसन सोधिसकेको छ। तर त्यहाँ तपाईँले हामी नेपाली यो मोडलहरूको राखेर साइज राखेर गऱ्यो भने एन्सर मिल्दैन। बागमती गण्डकी प्रदेशको चाहिँ अस्ति 78को सङ्घमा के अरे उसमा प्रदेशमा सोद्धाखेरि त्यो बेला जसले चाहिँ म एकदम मजाले रेट एनालाइसिस गर्छु वा त्यही अनुसारको क्यालकुलेसन गर्दा गयो, त्यो मिलाउनै सकेन। त्यो बेला के गर्नु पर्यो भने मोडुलार ब्रिकको साइज राखेर यत्रो लामो क्यालकुलेसन गरेपछि भ्यालु आएको हो। सो कहिले काहीँ केही भ्यालुहरू याद पनि राख्नुपर्छ। अब उसले अहिलेसम्म लोकसेवाले त डाटा चेन्ज गरेकै छैन, डाटा चेन्ज गरेर सोध्दैन, सेम त्यही क्वेसन सोध्छ।
तपाईँले धेरै सब्जेक्टहरूमा यस्तो डाटाहरू हुन्छ कि सेम त्यही डाटा क्वेसन सोधिन्छ, जसले गर्दा तपाईँले के बुझ्नु पर्यो भने ए यस्तो क्वेसनहरू स्ट्यान्डर्ड क्वेसनको रूपमा आउँछ, यो IS code अनुसार लिए पनि यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हो। त्यसको लागि त्यो डाटाहरू याद गर्दा घोक्दा पनि तपाईँलाई सजिलो भयो। आयो क्वेसन 2 मार्क्स त मिल्यो नि त, त्यो बेला चाहिँ दायाँ बायाँ यताउति गरेर बिगार्नु भनेको राम्रो होइन भन्ने कुरो हो। यो कुरा हामी पछि रेट एनालाइसिस गर्ने बेलामा गर्छौँ एउटा है। यस्तो यस्तो कुराहरू आउँछ, किनभने म आफै पढ्दाखेरि हामीलाई यसरी कसैले यसरी पढ भनेर सजेसन दिएको थिएन, जसले गर्दा अलिअलि केही केही डिफिकल्टीहरू पनि भएको थियो। पछि चाहिँ तपाईँहरूलाई कम्तीमा यसरी आउँदाखेरि यसरी गर्नुहोस् है भन्दाखेरि सजिलो हुन्छ नि त पढ्नलाई भनेर मात्रै हो, यति हो। अब जाउँ अगाडि।
किन भन्नु
त्यही त नम्बर अफ ब्रिक्स मात्रै भन्यो भने हामीले मेसिन मेड नै बुझ्छौँ। मेसिन मेड हामी generally technically machine made brick local brick भन्दा राम्रो स्ट्रेन्थनिङ, सेप साइजहरू रेगुलर हुन्छ, त्यसले गर्दा हामी मेसिन मेड बुझ्छौँ र त्यसमा केही डिफाइन छैन भने मेसिन मेड लिन्छौँ। त्यसको कारणले गर्दा
530
530 लिने हो, तर 530 अप्सनमा छैन नि त, त्यही भएर 500मा जानुपर्ने हुन्छ भन्न खोजेको हो कि। माथि पनि त 500 माथि पनि त मेसिन मेड भनेको छ, 530को अप्सन नजिकको त 550 हो नि त, त्यो होइन भन्न खोजेको हो कि, त्यो त्यसरी लिनु हुँदैन। कि त 530 भरेर दिनु पर्यो अप्सनमा, छैन भने 500मा जानु पर्यो है। के भन्नुभयो? ह्यान्डमेड हो, ह्यान्डमेड भयो भने 550 हुन्छ, तर यसमा तपाईँले केही पनि भनेको छैन नि, क्वेसन हेर्नु न, केही पनि भनेको छैन भने यहाँ जानु पर्यो कि 500मा भन्न खोज्या। के भन्नुभएको भन्नु त? यसो गरेर ब्रिकमा कन्फ्युजन हुनु हुँदैन, म भनिहाल्छु तपाईँले फेरि एकचोटि फेरि फेरि सुन्नुहोस् है। ल ल ल, फिजिकल क्लास पढ्नेले त हल्ला गर्नु हुँदैन, अनलाइनले हल्ला गर्नु पायो माइक अफ गरेर है। अब हेर्नु त, यसमा चाहिँ क्लियर छ, ब्रिक सम्बन्धी रिलेटेड तपाईँले जति जुनसुकै क्वेसन आए पनि आजबाट तपाईँहरू कन्फ्युज हुने कुरै होइन। सबभन्दा पहिला म सुरु गर्छु एक एक बाई। मोडुलर ब्रिक भनेर सोध्यो 500मा जानु पर्यो, एकर्डिङ टु IS भनेर सोध्यो 500मा जानु पर्यो होइन। तपाईँलाई यसरी नै क्वेसन मेसिन मेड भनेको छ, एनएसआइएस को कुरा गरेको छैन, सिधै 500मा जानु पर्यो। तपाईँलाई नम्बर अफ ब्रिक्स मात्रै भनेको छ, लोकल र ह्यान्डमेड वा मेसिन मेड केही पनि भनेको छैन, फेरि 500मै जानु पर्यो। तर फेरि नम्बर अफ लोकल ब्रिक्स सोध्यो, 560 अप्सनमा पनि छ बुकमा, 560 छ भने 560मै जानु पर्यो, 560को ठाउँमा 550 छ भने 550मा जानु पर्यो। कुन बेला? जब तपाईँलाई ह्यान्डमेड वा लोकल ब्रिक सोध्यो भने त्यो बेला है। त्यो बेला IS र एनएस नदिए पनि हामी कहाँ जान्छौँ त? फेरि 550मै जान्छौँ। लोकल के अरे number of machine made bricks according to NS भनेको भर्खर लेटेस्ट क्वेसन नै सोधेको छ ओभरसेयरमै, त्यो बेला फेरि 530 नै छ क्या अप्सनमा, भनेपछि 530मा जानु पर्यो। होइन 530 छैन अप्सनमा भने तर मेसिन मेड मात्रै भनेको छ, एकर्डिङ टु एनएस भन्यो भने पनि फेरि 500मै जानु पर्यो कि भन्न खोजेको हो। कुरो बुझ्नुभयो? नजिकको यहाँ शून्यान्त गरेर हुँदैन भन्न खोजेको हो कि मैले। यो भनेको 530 यतिकै आएको होइन, यसमा 5% लसेस पनि एड गरेको छ होइन। अब एक त अलरेडी 5% लस एड गरिसकेको छ, अनि फेरि तपाईँले नजिकको 550मा जाँदाखेरि त त्यहाँ त अलिक धेरै ब्रिक्सहरू युज हुन्छ, त्यसरी गर्नु हुँदैन भन्न खोजेको हो कि। ठिक छ। ल ब्रिक सम्बन्धी मलाई लाग्दैन कि अब तपाईँहरूले त्यस्तो एक्स्ट्रा कुनै क्वेसनहरू यस्तो आउँछ। क्वेसन आउने भनेको यसरी नै हो कि त तोकेर आउँछ कि त नतोकेर आयो। नतोकेर आएको क्वेसनहरू यही एउटा हो। र मेसिन मेड आयो भने एनएसआइएसको कुरो भएन 500, यसमा लोकल ब्रिक र मेसिनको कुरै आएन, सिधै 500मा जाने, अगाडि बढ्ने। बाँकीको यदि तोकेर आयो भने तपाईँलाई नम्बर पनि मिल्ने गरी दिन्छ है। तर फेसबुकको क्वेसनहरू फेरि हेर्नुहुन्छ भने 530 पनि दिया हुन्छ, 560 पनि दिया हुन्छ, 550 पनि दिया हुन्छ, जुन त्यसरी क्वेसन आउँदै आउँदैन। हजुर, एनआरएसमा ब्रिकको कुरा गरेको छ र नेपाल रोड स्ट्यान्डर्डमा ब्रिकको कोड कुरा गरेको छैन नि। एनआरएस भनेको त रोडको लागि मात्रै हो, त्यसमा त क्याम्बरहरू, एलिभेसन, सुपर एलिभेसनको कुराहरू मात्रै गर्छ त्यसमा, त्यहाँबाट तपाईँले क्वेसनहरू सोध्छ। हजुर, त्यो बेला एनएस भनेर सोध्यो भने मेसिन मेड भने के भनेको भन्नु त?
त्यही त, त्यो बेला एनएस अनुसारको छ भने त्यो बेला फेरि 530मा जानु पर्यो। बागमती प्रदेशमा यहाँ छ, त्यो क्वेसन ब्याङ्कमा पनि मैले त्यो कुराहरू यसो क्वेसनहरू देखाएको थिएँ। त्यसो बेला क्वेसनको अप्सन र क्वेसन हेरेर एन्सर टिक गर्नुपर्छ, त्यसमा धेरै कन्फ्युज हुनु हुँदैन है। ल अगाडि बढौँ, अब रडमा जाउँ। हजुर रिबार भन्नु न, भन्नु। ब्रिकको साइज विथ मोटार हुँदैन, without mortar, without mortar, without mortar त्यो। होइन होइन होइन, त्यो अपडेट भयो क्या, त्यो पछि अपडेट भयो। 55 थियो पहिला, अहिले 57 भयो। एनबिसी 205मा गएर लेटेस्ट 2024 कि 2000 कतिमा अपडेट भएको छ त्यो? 2024 होइन, 2024 एनबिसी 205 गएर हेर्नु, त्यहाँ चाहिँ 57, 115 अनि 230 भन्ने छ होइन त? ल मैले अस्ति भर्खर अपडेट गराएको डाटा पनि यहाँ लेखेको छु, एकर्डिङ टु एनबिसी 205 2024 भनेर त्यहाँ चाहिँ डाटा त्यसरी छ रिबारमा है त, रेनफोर्समेन्ट। ल यसको डेन्सिटी कति? हल्ला नगरौँ न, यो हल्ला भइरह। Density 7850 kg per meter cube, meter cube है। अनि अब एउटा यसको के सोध्छ भने हेर्नु त, वेट पर मिटर भनेर एउटा फर्मुला छ, D square by 162.2 हो एक्ज्याक्टमा, वेयर डी के हो त? Diameter of bar. हेर्नुहोस् है, योसँग एउटा इन्ट्रेस्टिङ कुरा पनि छ। अब मानौ अब यसमा चाहिँ डाया अफ बार एमएममा हुनुपर्छ होइन। मानौ एक दुईटाको टेबल पनि सोध्छ तपाईँलाई, ठ्याक्कै एक्ज्याक्टली सोधिदिन्छ है क्वेसन नै, त्यही भएर हामीले यही गऱ्यौँ भने फरक पर्दैन। डायमिटर अफ बारमा होइन 10 mm छ भने यहाँ चाहिँ के हुन्छ भने डी स्क्वायर बाई वाइलाई चाहिँ यसरी लेखौँ न, वेट पर मिटर। अनि यहाँ चाहिँ के भयो भने अब सो वेट पर मिटर भनेपछि D square by 162.2 हो। गर्दै जाँदाखेरि कति हुन्छ त? 10 को square by 162.2 equal to कति त? 0.62, 62 kg per meter हुन्छ है। यसरी अलिकति लेखौँ। अनि 12 mm आयो भने, 12 mm आयो भने के हुन्छ भने यहाँ सिधै मैले लेखेँ वेट पर मिटर भनेपछि कति त? 0.88 kg per meter। यो कुरा सोधेको छ कि तपाईँलाई। अनि 16 mm आयो भने तपाईँले कसरी लेख्नु पर्यो त? यसको 1.62 kg per meter भन्ने छ। यो किन लेखेको भने तपाईँलाई इक्जाममा, खासमा त इक्जाममा युज पनि गर्न पायो। 0.6 162.2 को ठाउँमा सिधै 162ले डिभाइड गरिदिने अनि निकाल्न सकिन्छ एप्रोक्सिमेट भ्यालु। तर यसको एउटा मिनिङ छ, पहिला लेखौँ त्यसपछि भन्छु म। रिबार साइज हेर्नु त, रिबारको स्ट्यान्डर्ड साइज, रिबार साइज के भयो भने 8 mm, 12 mm, अरू कति कति छ? ए 10 पनि छ पाउँ ल, 8 10 कन्टिन्यू जाउँ। 8 mm, 10 mm, 12 mm, 16 mm, 20, 22 होइन 20, 25 mm, 28 mm, 32 mm, 34 होइन 36, 40 mm, इटिसी। अब उताको पर्दैन ल। अब रिबार साइज यो भयो 38 होइन 36 हो। रिबार लेन्थ, रिबार लेन्थ भनेपछि जेनरली कति हुन्छ त? एप्रोक्सिमेट 12 मिटरको हुन्छ है। अनि एउटा क्वेसन तपाईँलाई धेरै हेर्नुहुन्छ, when not specified the volume of steel in RCC work इक्वल टु कति त? 0.6 to 1% of हैन आरसीसी वर्क लिनुपर्छ। आरसीसी वर्क चाहिँ लिनु चलन छ है। यो चाहिँ अलिक धेरै सोधेको। 0.6को ठाउँमा 1देखि 6% पनि सोधिन्छ, 6देखि 1% पनि सोधिन्छ, त्यसरी तपाईँले सोध्छ। अब हेरौँ, रिबारको पनि यो डिटेल जानकारी हो, हुनुपर्छ। यो जेनरली कमन कुराहरू हुन्। यसको डेन्सिटी 7850 केजी पर मिटर क्युब सबैलाई थाहा छ होइन, केजी पर मिटर क्युब। यसको वेट पर मिटर भनेको खासमा के हो भने पहिला लेख्नु, त्यसपछि भनौँला। हामीले यसरी रडहरू किन्न जाँदा वा यसो हेर्दाखेरि अब सिभिल इन्जिनियरिङ छौँ, सिभिल इन्जिनियरिङ पढ्दाखेरि यो कुराहरूलाई यसो विचार पुर्याउनु पर्छ क्या। अब किन यस्तो गरे होला, किन यस्तो यसको भएको हो भन्ने कुराहरू बुझ्नुभयो भने वा कतै घुम्न जाँदा नै खालि फोटो मात्रै खिचेर हुँदैन, त्यहाँ कस्तो स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमा किन यस्तो बनाएको हो भन्ने कुराहरू ध्यान दिनुपर्छ अब है। नत्र हामी नेपालीको कस्तो भने अहिले चितवनमा एउटा त्यो लन्डन ब्रिजको एउटा मेला लागेको रहेछ, सबभन्दा बढी चाहिँ मान्छे त्यही छ, भिडभाड गरेको छ, बनाउन सक्नु छैन होइन। अब खालि त्यो एउटा मोडललाई पनि त्यसरी गरिरहेको छौँ हामी, त्यो कुरो हो। तर त्यो कसरी किन त्यस्तो भयो भन्ने कुरा।
सर,
हजुर,
सायद हाम्रो भाषामा भयो, मिस्त्रीको भाषामा सुता चल्छ, त्यो बारेमा पनि अलि
हो सुता चल्छ। अनि त्यो सुता भनेको तपाईँ मिस्त्री बन्ने कि इन्जिनियर बन्ने
जानकारी।
जानकारी हुनु पर्यो। यसलाई मलाई पनि थाहा भएको यहाँ 3 सुता 4 सुता भन्दा त्योभन्दा अगाडिको थाहा भएन मलाई नि। हो, त्यो भनेको मैले नि युज गर्दाखेरि 3 सुता 4 सुता पलाई युज गर्छु, त्यसपछि त त्यो माथिको त युजै हुँदैन, किन माथिको युज गरेँ भने गाउँघरमा युज हुने भनेकै म्याक्सिमम 12सम्म 16सम्म हो। त्योभन्दा अगाडि त सबै रोडमा, ब्रिजमा, ठुल्ठुलो मल्टी स्टोरी बिल्डिङहरूमा युज हुने यो 20 25हरू। त्यही भएर त्यहाँ सुताको कुरै आउँदैन, सिधै इन्जिनियरिङ टर्म एमएममा आउँछ होइन। त्यो त हो, त्यो ठिक छ। यसलाई 3 भन्छ, यसलाई 5 भन्छ। 8 एमएमलाई तपाईँलाई त्यसमा चाहिँ 2 सुता भन्छ, त्योभन्दा अगाडि त तल त अब छैन।
त्यही हिसाबले 2 point something
7 mm आउँछ गाउँघरतिर रिङको लागि।
त्यसलाई फेरि रिबार भन्दैन नि त, त्यो त रिङ र चुडी रड नै हो त्यो, त्यसलाई चुडी रड नै भन्छ, त्यो चुडी रडमै आउँछ। ल अब जाउँ, अब हेर्नु त, हेर्नुहोस् है, ल के भयो, ल ल ठिक छ। यो रड जुन हुन्छ नि बन्डलमा आउँछ नि, त्यो बन्डलमा हेर्नु त तपाईँले 10 एमएमको बन्डल हेर्नुभयो भने त्यहाँ चाहिँ 12 के अरे 15वटा रड हुन्छ, 12 एमएमको हेर्नुभयो भने 12वटा हुन्छ, तर 16 एमएमको रड हेर्नुभयो भने त्यहाँ चाहिँ घटेर आउँछ। झन् 20 एमएमको रड हेर्नुभयो भने घटेर आउँछ। किनभने एक एक क्विन्टलको बन्डल बनाउने जेनरली 1 क्विन्टल भनेको अब 1 केजी 3, 1 क्विन्टल 3 ग्राम हुन, 300 ग्राम के केजी हुनसक्छ, 3 केजी बढी 4 केजी 5 केजीसम्म म्याक्सिमम लिने हो त्यसरी नै। अनि त्यसको एउटा रडको बन्डलमा एउटा स्टिकर हुन्छ त्यहाँ, अनि त्यसको वेट त्यही लेखेको हुन्छ, अनि क्यालकुलेसन गर्दा पनि त्यही वेट लिन्छ उसले, अनि क्यालकुलेसन गरेर दिने हो तपाईँलाई। भनेपछि वेट पर मिटर भनेको के हो भने कुनै डायमिटरको डन्डी 1 मिटरको तपाईँ काट्नुहोस्, जस्तै 10 एमएमको छ भने 10 एमएमको डायमिटरको डन्डीलाई 1 मिटर तपाईँले ठ्याक्कै नापेर 1 मिटर काट्नु, 1 मिटरको टुक्रालाई तपाईँले वेट गर्नुभयो भने, जोख्नुभयो भने त्यसको वेट चाहिँ एप्रोक्सिमेट कति आउँछ त? 620 ग्राम जति आउँछ। हेर्नु त, 0.62 केजी भनेको के हो त? 620 ग्राम हो। भनेपछि 620 ग्राम आउँछ उसको वेट। कति मिटरको त? 1 मिटरको। कुरो बुझ्नुभयो? यो निकालेको किनभने खासमा त्यसरी नै हो कि बन्डलमा कतिवटा आउने भन्ने कुरो होइन। अनि 1 मिटरको, त्यही भएर त वेट पर मिटर भनेको छ नि, वेट पर मिटर, 1 मिटरमा उसको वेट कति त? अब 12 एमएममा गएपछि त कति आयो त?
800।
0.88 भनेको कति भयो त?
800।
880 ग्राम 1 मिटरको आयो। 16 एमएमको जोख्नु भयो भने त 1 किलो 620 ग्राम भयो। भनेपछि जस्ट 1 मिटरको टुक्रालाई हामी वेट गर्दैछौँ भनेपछि त डायमिटर अनुसार फरक फरक परेपछि त हेर्नु त यहाँ छ होइन। अनि इक्जाममा यो दुईटा प्रायः जेनरली सोध्छ, यो दुईटा नै सोधिसकेको छ तपाईँलाई। Weight per unit for 12 mm rod भनेर सोध्यो भने अप्सनमा यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ। अनि त्यो बेला याद छैन भने निकाल्न पनि सक्यो। निकाल्ने बेलामा तपाईँले सिधै 12को स्क्वायर 144 बाई 162 गर्ने, 0.2ले डिभाइड गरेर राख्नु परेन, एक्ज्याक्ट भ्यालु त्यस्तै लगभग आउँछ। 144 बाई 162 गर्नु भनेको त पक्कै वानमा त जाँदैन, किनभने तल ठुलो छ, भनेपछि यो अप्सन मिस्टेक हुन्छ। अनि त्यही अनुसार हामीले यसो सिम्पल क्यालकुलेसन गरेर गर्न सक्छौँ। डिभाइड गरेर आइक्यू तपाईँहरू पढ्दै हुनुहुन्छ, आइक्यूले त हामीलाई बनाइहाल्छ खतरा होइन। त्यो यसको मिनिङ त्यो हो भन्ने बुझ्नु पर्यो। अब जाउँ रिबार साइजमा। इक्जाममा सोध्छ which of the following is not a nominal size of the rebar भनेर सोध्छ। नोमिनल वा स्ट्यान्डर्ड साइज भनेको के हो भने तलका मध्ये कुन चाहिँ स्ट्यान्डर्ड साइजमा पाउँदैन भन्ने कुरो हो। म्यानुफ्याक्चररहरूले यो कुन कुन साइजहरूको म्यानुफ्याक्चरिङ गर्छ वा कुन कुन साइजको गर्दैन भन्ने बुझ्नुपर्ने हुन्छ। यसमा क्वेसनबाट गरौँ, एउटा राम्रो क्वेसन छ, तपाईँलाई अहिले यहाँ चाहिँ नझुकिनु होला भन्ने कुरो हो। प्रायः मैले तपाईँहरूलाई पछि चाहिँ झुकिनुभन्दा अहिले नै तपाईँहरूलाई क्वेसन क्लियर गरिदिन्छु नि त। ग्रिकहरूमा डिभाइड गर्नु त कति 1.62 नै देखाएको छु मैले जस्तो लाग्छ। डिभाइड गर्नु त 69 आउँछ होइन। 16को डायमिटरको 16को स्क्वायर कति?
1.57।
1.57।
मैले त 1.62, ए मैले मिस्टेक गरेँ नि त, हो ब्याक गर्न मिलेन अब। हो त्यो 1.56 नै हो, 57 नै हो, सरी मैले त्यो तलको यहाँ चाहिँ मिस्टेक, त्यो 1.57 नै हो है। अन्डु हुन्छ आउँदा आयो आयो ल। ए मैले यहाँ मिस्टेक गरेको छु नि त, यो खासमा त्यो होइन हो, 57 नै हो, सरी 57 नै हो है। मैले यताको 62 62 भनेर त्यहाँ चाहिँ 62 राखिदिएको छु कि त्यो कहाँ त्यो त 62 त ठिकै छ त, 62 0.88 र 1.57 केजी पर मिटर ठिक छ, 1.57 नै हो है। ल ठिक छ, सच्याउनु भयो। मैले यसो लेख्दा 57 लेख्न खोजेको, माथि 62 62 आएर 62 लेखिदिएँ कि मैले। ल ठिक छ है, यसमा प्रब्लम भएन। यो डाटाहरू त तपाईँले क्यालकुलेसन आफै गरी पनि गर्न सक्नुहुन्छ। यो निकालेको हो जस्ट के त 16को स्क्वायर कति त, 16को स्क्वायरलाई 162ले डिभाइड गर्दाखेरि कति आउँछ त, यति नै आउँछ, 1.57 आउँछ। यसमा ठुलो इस्यु भएन, त्यो त आफैले निकाल्दा जति आयो त्यति लेख्ने हो, प्रब्लम भएन ल है। ल अब एउटा क्वेसन लेखौँ। ल अब क्वेसनमा जाउँ है, धेरै ढिलो आउनुभयो त। जाममा बिहान कहाँ जाम हुन्छ यो त कलेज पढ्नेको बहाना भयो नि त, लोकसेवामा पढेर पनि यस्तो कुरा भन्ने छ होइन है। ल अब जाउँ त क्वेसन के सोधेको छ भने which of the, ल क्वेसन लेखौँ, which of the following is not a nominal question लेख्नु त, nominal size of rebar होइन। अप्सनमा छ के त, अप्सनमा छ एक नम्बरमा 16 mm, बी नम्बरमा छ 25 mm, सी नम्बरमा छ 28 mm र डी नम्बरमा छ 12 mm। अर्को फेरि अब क्वेसन सेम छ, अप्सन चाहिँ फरक गरौँ। के छ भने त्यहाँ क्वेसन अनुसार यस्तो थियो, 16 mm, बीमा छ 20 mm, सीमा छ 28 mm र डीमा छ 35 mm। ल ल अब हेरौँ त। अब हेर्नु रिबारको साइजहरू जेनरली एभाइलेबल मार्केटमा एभाइलेबल भएको 8 mm, 10 mm, 12 mm, 16 mm, 20, 25, 28, 36, 32, 36 र 40 mm हो है। अब अनि त्यसको लेन्थ चाहिँ एप्रोक्सिमेट 12 मिटरको हुन्छ जेनरली भनौँ न, 12 मिटरभन्दा कम पनि हुन्छ, बढी त त्यही वरिपरिको भ्यालु हुन्छ। फिटमा भन्नुहुन्छ भने 38देखि 40 फिटसम्मको भ्यालुहरू हुन्छ, किनभने 1 मिटरमा 3 फिट 3 इन्च 3 लेन हुन्छ भन्ने कुरो छ। अनि जहाँ चाहिँ स्पेसिफाइड छैन त्यो बेला आरसिसीको भल्युमको रड कति निकाल्ने त, 0.6देखि 1% आफै निकाल्ने। जस्तै पिलरहरूको केसमा 5%सम्म लिन पाइन्छ यस कोडले भनेको छ। तर जहाँ स्पेसिफाइड छैन तब हामीले अटोमेटिक 0.6देखि 1% लिन पाउँछौँ। कसको त, भल्युम अफ आरसिसी है। अब हेरौँ यता which of the following is not होइन, following is not a nominal size भनेको छ। माथिको अप्सनमा कुन हुन्छ?
कहाँ 25 छ र?
तपाईँले लेखेको सबै डाटा छ नि, 8 छ, के अरे 16 छ, 25 छ, 28 छ, 12 छ।
सी होला।
हो ल, पहिला तल भन्दा तलमा सजिलो छ नि त, तल कुन? 35। फेरि 35 36को नजिक हो भनेर त्यसरी गर्न पाइँदैन। यो स्ट्यान्डर्ड साइज हो, यसमा यसको नजिक छ भनेर भन्न पाइँदैन है। कुरो बुझ्नुभयो? हामी लुगा किन्न जाँदाखेरि एक्सएल हो, डबल एक्सएल हो, अलिअलि त खनिल तपाईँले राम्रो देखिएको पसलेले भनिहाल्छ, ए हो कि हो, त्यहाँमा हेऱ्यो राम्रो रहेछ लिएर आइदिन्छ, पछि त हे तेरि यत्रो ठुलो भयो भने त्यो यहाँ हुँदैन है। सो के भयो भने यहाँ तल एन्सरमा यसको 35 भयो, किनभने ऊ नोमिनल छैन, बाँकी सबै नोमिनल भइहाल्यो। अब माथिको क्वेसन पहिला, यस्तो क्वेसन पहिला पुरानो क्वेसनमा सोध्थ्यो, किनभने यसको एन्सर 28 हुन्छ। 28 किन हो भने 28 अझै पनि तपाईँलाई सबै म्यानुफ्याक्चरले बनाउँदैन र केही दिन अगाडि त झन् यो 28 भनेको स्पेसिफिक अर्डर दिनु पर्थ्यो, बाँकी त म्यानुफ्याक्चरले त्यो बेला मात्रै बनाउने, नत्र यो इजिली एभाइलेबल नहुने। कारण के थियो भने यो 28 mm ल्याउनुको कारण के भयो भने त 25 mm एभाइलेबल थियो, 32 mm एभाइलेबल थियो। अब हामीले आरसिसी डिजाइनहरू गर्दाखेरि अलिकति बढाएर फ्याक्टर सेफ्टीहरू युज गरेर जब 22 23 आउँदाखेरि 25 लिन्थ्यौँ। अब 25 भन्दा अलिकति बढ्ने बित्तिकै 32मा जानु पर्थ्यो क्या हामीलाई, डायमिटर 32मा जानु पर्थ्यो नि त। अनि त्यसले गर्दा हेर्नु 7 mm को फरक भइरहेको छ। अनि ओभर रेनफोर्स डिजाइन हुन्थ्यो, रडको भ्यालु त महँगो छ, रड के हुन्थ्यो भने एक्स्ट्रा रड बढी दिनुपर्ने भयो। त्यसले गर्दा के हुन्छ भने धेरै ठाउँहरूमा अब यसलाई कम गर्नु पर्यो। यो त साइज भनेपछि त साइज मानौ 28 निकालेको वा त्यो बिचको साइज एउटा भएको भएर मान्छेले त्यो युज गरेर काम गराउनु पाउँछ नि त। हो भनेपछि 28 को कन्सेप्ट कसरी आएको हो भनेपछि 28 कमन अहिले कमन हुँदैछ, तर।
तर यस्तो अप्सनमा के भयो त? 28 चाहिँ पुरानो क्वेसन अनुसारको 28 नोमिनल साइज होइन भन्ने बुझ्नु पर्यो, वा इजिली एभाइलेबल छैन अझै पनि, सबै म्यानुफ्याक्चरले अझै पनि निकाल्दैन यो भन्ने कुरो हो। र 36 mm प्लस 36 भन्दा माथिलाई तपाईँले कप्लिङहरू गर्न पाइँदैन, वेल्डिङ नै गर्नुपर्ने हुन्छ। ल्यापिङ हुन्छ, कप्लिङ हुन्छ र वेल्डिङ हुन्छ। ल्यापिङ भनेको एउटा रोड र यसरी राख्यो भने ल्यापिङ भयो होइन। ल्यापिङ भनेको हामी गरेर आउँछौँ नि त, यो 12, 16, 20मा ल्यापिङ गर्छौँ। 20, 25देखि माथिहरूमा कप्लिङ गर्छौँ। कप्लिङ भनेको एउटा सकेट जस्तो हुन्छ, यता पनि यता पनि, अनि त्यसमा गरिदिन्छ कुना काटेर, त्यो भयो कप्लिङ। अनि त्यसपछि 36 र त्योभन्दा माथिमा हामी के गर्छौँ? वेल्डिङ गर्छौँ। यत्रो मोटो हुन्छ त्यो, त्यसमा त तपाईँले कप्लिङ गरेर पनि हुँदैन, वेल्डिङ नै गर्नुपर्ने हुन्छ। त्यो हो नि कन्सेप्ट। ब्याचलरमा यस्तो क्वेसन सोध्यो। केमा? त्यहाँ चाहिँ यस्तो होइन, त्यो चेन्ज हुँदैन। तर के हो, वेल्डिङ किन गरिन्छ भने अब त्यो मोटो साइजको वायरहरू के अरे रडहरू चाहिँ त्यस्तै खालको कम्प्लेक्स हाम्रो बिल्डिङ वा स्ट्रक्चरहरूमा युज गर्ने हो। त्यही भएर वेल्डिङ नट बोल्ट र यो कप्लिङ भन्दा राम्रो स्ट्रेन्थ दिन्छ वेल्डिङले। पछि तपाईँ स्टिल कङ्क्रिट कति पढ्नु भएको छ, स्टिलमा हामीले वेल्डिङलाई राम्रो स्ट्रेन्थ दिने जोइन्टमा मान्छौँ। वेल्डिङ भनेको यो नट बोल्ट भन्दा राम्रो हो वेल्डिङ चाहिँ है। त्यही भएर हेर्नु न, हाम्रो बाइक र गाडीहरू सबै वेल्डिङमा चलिरहेको हुन्छ। पछि त वेल्डिङ गरेर मेन मेन पार्ट त वेल्डिङै छ नि त, पछि पो उनीहरू साथहरूसँग नट बोल्ट छ भनेपछि नट बोल्टमा विभिन्न फेलरहरू हुनसक्छ, वेल्डिङमा त्यति धेरै फेलर हुने चान्स हुँदैन। तर वेल्डिङ चाहिँ त्यही लेभलको राम्रो र त्यो तरिका गर्नुपर्ने हुन्छ भन्ने कुरो हो है। फेरि वेल्डिङहरू पनि विभिन्न टाइप्सहरूको आइसकेको छ आजभोलि। अब कुन टाइप्स गर्ने, कसरी गर्ने भन्ने कुरा आफ्नो अनुसार हुन्छ। खिया नलागोस् भनेर विभिन्न केमिकलहरू युज गर्न सकिन्छ होइन, त्यस्तो हुन्छ। ल हजुर भन्नु न भन्नु। यो चाहिँ खासमा यो डिपहरी तपाईँको क्वेसन पनि जस्तो लाग्छ मलाई। यो क्वेसनमा अप्सन नै मिस्टेक। हजुर डिपहरी होइन, मलाई यो अस्ति पनि सोधेको थियो यो क्वेसन। यो क्वेसनमा तपाईँलाई यस्तो क्वेसन चाहिँ खासै यो सबै चारवटै साइज नोमिनल साइज हो, 16, 20, 25 र 32 सबै एभाइलेबल पनि छ र नोमिनल साइज पनि भयो। तर यसमा चाहिँ के भयो भने उसको अप्सन नै मिस्टेक छ जस्तो लाग्छ क्या मलाई। तर पनि एन्सर चाहिँ सायद उसमा दिएर रहेछ होइन, 25 एमएमलाई दिएर रहेछ, त्यो चाहिँ उचित क्वेसन चाहिँ होइन भन्न खोजेको हो कि यो। यसमा चाहिँ डाटा अलिकति चेन्ज हुनु पर्थ्यो। 32 एमएमलाई दिएको छ, खै त थाहा भएन, तर यो क्वेसन चाहिँ सबै नोमिनल साइजमा आउँछ भन्न खोजेको हो। सबै छ, चारवटै छ नोमिनल साइज। रिजन त कहाँ त्यसमा अप्सन नै मिस्टेकहरू छ त्यसमा, त्यही भएर त थाहा भएन। यो अस्ति पनि एकजनाले सोध्नु भएको थियो, यसमा मैले त्यहाँ भनेको थिएँ यो सबै नोमिनल साइज हो, स्ट्यान्डर्ड नै हो।
गरौँ त्यसको चाहिँ के भयो?
त्यो त आउँछ नि, अब सोमबारसम्म आउँछ। आज सोमबार हो, आज सोमबार हो, आज बेलुकासम्म नत्र भोलिसम्म आउँछ। टाइम दिनु परेन या तपाईँले मात्रै कमेन्ट गरेर हुन्छ, अरू अरूले गर्नु परेन?
मात्रै भ्यालिडिटी हुन्छ।
कहाँ हुन्छ दुनियाँ, त्यहाँ 4 दिन 5 दिनको टाइम दिएको थिएँ मैले। ल ल ठिक छ, अब त्यो क्वेसन आइहाल्छ त्यहाँ। ल आजलाई यति गर्ने हो कि? ल सुन्नु है, एउटा नोटिस दिन चाहन्छु म तपाईँहरूलाई। म 3-4 दिन अलिकति अफिसियल कामले गर्दा म आउनु भ्याउँदिनँ, तपाईँहरू माइन्ड नगर्नु होला होइन। फेरि हामी यसरी नै पढ्छौँ। अनि म 3-4 दिन अलिकति तपाईँहरूलाई बिदा माग्छु तपाईँहरूबाट, अनि हामी फेरि कन्टिन्यू गर्छौँ है त। अब हामी स्पेसिफिकेसन र रेट एनालाइसिस दुईवटा बाँकी छ। त्यसमा अब स्पेसिफिकेसन एकछिनको काम हो, रेट एनालाइसिसको न्युमेरिकल पनि एउटा पर्छ तपाईँलाई सोध्छ एक्जाममा, र भ्यालुएसन पनि पढ्छौँ। त्यसपछि हाम्रो कोर्स सकिन्छ, लगभग 1 वा 2 दिनमा सकिन्छ है। ल तपाईँहरू त्यो भोलिसम्म, भोलिदेखि अर्को च्याप्टरहरू पढ्नु होला मजाले है। ल हजुर, यसलाई यसरी बुझ्नु, जस्तै तपाईँ यसलाई यसरी बुझौँ, तपाईँ बसौँ बसौँ, तपाईँ चाहिँ बिम डिजाइन गर्दै हुनुहुन्छ वा तपाईँ एउटा कुनै आरसिसीको एउटा कुनै स्ल्याब नै डिजाइन गर्दै हुनुहुन्छ भनौँ न, तपाईँलाई त्यहाँ IS कोडहरूबाट मेन्सन वा त्यति ले भनेर भनेको छैन भने, वा तपाईँ कुनै सिम्पल आरसिसीको एउटा ढलानै गर्दै हुनुहुन्छ बाटो भने, तपाईँलाई त्यस्तो कोडहरू त्यहाँ एभाइलेबल वा तपाईँलाई ले भनेर तोकेको छैन भने तपाईँ आफैले चाहिँ 0.6देखि 1%को बिचको कुनै एउटा रेन्ज लिएर गर्न सक्नुहुन्छ भन्न खोजेको हो कि त्यसले। सो त्यो लिने चलन छ, लिन पाइन्छ भन्न खोजेको हो कि त्यसमा। आरसिसी वर्क भनेको यस्तो कि जस्तै आरसिसी पिसिसी फर आरसिसी मानौँ 20 मिटर क्युबको छ भने यो 20 मिटर क्युबको कति पर्सेन्ट लिनु पर्यो? 1% लिनुहोस्। त्यहाँबाट भल्युम आउँछ, त्यो भल्युमलाई हामीले फेरि डेन्सिटीलाई मल्टिप्लाई गरेर त्यहाँबाट हामीले वा त्यसको अब युनिट